नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाथरुममा लडेर घाइते भएका छन्। गए राति बाथरुममा लडेपछि उनको टाउकोमा चोट लागेको थियो। त्यसपछि उपचारका लागि उनलाई मेडिसिटी अस्पताल लगिएको थियो। अस्पतालमा सामान्य उपचार गरेपछि उनलाई निवासमा फर्काइएको जानकारी आएको छ। केही स्रोतका अनुसार लडेर टाउकोमा चोट लागेका अध्यक्ष दाहालको टाउकोमा टाँका लगाउनु परेको थियो भने उनको अरू स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। हाल भने नेताहरू प्रचण्डलाई भेट्न उनको निवास गइरहेका छन्। प्रचण्डको सचिवालय र पारिवारिक सदस्यहरूले मंगलबार राति बाथरुममा गएको बेला लडेर बाथटबमा निदार ठोकिएकाले 3वटा टाँका लगाउनु परेको जानकारी दिने गरेको खबर बाहिरिएको छ। प्रचण्ड भने अहिले घरमै आराम गरिरहेका छन्। यद्यपि प्रचण्डकी निजी स्वकीय सचिव समेत रहेकी गंगा दाहालले भने बुबाको स्वास्थ्य सामान्य भएकाले चेक जाँच गरेपछि नियमित काममा फर्किसकेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएकी छन्।